जाने हो संसार छोडेर, पिंजडा तोडेर, पन्छी उडेर।
Hello everybody, I am with Lyangphang Maili. She is very danger. आमा ल्याङफ्याङ किन राखेको त तपाईँको नाम?
मसँग जो जोरी खोजेर आउँछ त्यसलाई ल्याङफ्याङ पार्ने मेरो बानी, ल्याङफ्याङ।
अब छुलीमा बिस्तारै डर लाग्यो। तपाईँ व्रत बोल्नुहुन्छ भाइ। ये क्या है बाबाजी, लकड़े के भी बना सकते हैं। अनि ह्याण्सम पाडो भन्दा झन् ह्याण्सम पाडोले हाम्रो घरकै ह्याण्सम पाडोले गर्दा त्यस्तो ह्याण्सम पाडो भन्दाखेरि त्यो फनी टाइपको भएर आफूले त के गर्नु र, अब आमा बुवा हुनुहुन्छ, अहिले त मम्मीकै भरमा छु। सुरुमा उहाँले चाहिँ लेखेरै पठाउनु भएको थियो त्यो शब्दहरू,
एक कविता जस्तो लाग्यो भन्ने।
एकदम कविता जस्तै लागेको थियो सुरुमा त, कस्तो कस्तो भनेर। अनि
पहिला आमालाई हाल्दै आँखा पोलेछ कि, अनि उसलाई हाल्न दिनु भएन कि, बाबु बरु जति हाल्नुपर्छ मेरोमा हाल्नु, उसको आँखा पोल्छ, उसलाई हाल्न नदिनु भन्नुभयो। कस्तो माया लाग्यो मलाई।
मलाई फनी टाइपकै मनपर्छ हौ केटी त, आफू जस्तै बिन्दास खालको के, त्यो सिरियस केटी खासै कस्तो कस्तो लाग्छ।
चराको अनुसार
केटी साथीहरू टन्नै छ, तर यो गर्लफ्रेन्ड भन्ने
स्पेसल छैन बिचरा।
गर्ने होइन। अनि hello everybody, this is ह्याण्सम पाडो, he is very handsome and there is in Facebook also there is ह्याण्सम पाडो. विश्वास not गरिङ anybody, okay? This is real ह्याण्सम पाडो of our village.
सँगैको साथी कोही छुक छुके रेलमा, कोही हवाई जहाज माथि।
Thank you so much online TV Nepal, you are very danger.
Online TV Nepal.
यस्तो जाडो जाडोमा पनि coming here and taking my interview, लाज लागिङ so much. What is this, what is this, ढङढङ पो गर्छन् त, that's okay.
नमस्ते, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म सृजना छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ र यति बेला मसँग कुराकानी गर्नका लागि हुनुहुन्छ गायक शशाङ्क कँडेल र त्यसै गरी अहिलेको पछिल्लो समय टिकटकमा निकै नै धेरै भाइरल हुनुहुन्छ र केही अन्तर्वार्ता यहाँले हेरि पनि सक्नुभयो। मसँग हुनुहुन्छ सन्तोष बस्नेत। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्ते, यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much. जतिले पनि हेर्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई पनि नमस्ते भन्न चाहन्छु।
नमस्ते।
चिसो
फर्स्ट अफ अल यहाँहरू दुवैजनालाई congratulation, भर्खरै मात्र गीत आएको छ होइन?
thank you so much. एकदमै सँगैको साथी भन्ने हाम्रो भन्ने जुन गीत आएको छ, जुन अब सन्तोष बस्नेतलाई चाहिँ एउटा जुन टिकटकमा चाहिँ जुन मन पराइदिनु भएको छ होइन, त्यही अनुरूप चाहिँ हामीले फर्स्ट म्युजिक भिडियो सँगैको साथी लिएर आएका छौँ। त्यसलाई एकचोटि हेरेर फेरि यो इन्टरभ्यू भएपछि हेर्नु होला। सँगैको युट्युबमा गएर चाहिँ हेर्न सक्नुहुन्छ हजुर, भिडियो नहेर्नु भएकोले चाहिँ।
अब सन्तोषलाई सोध्न चाहन्छु होइन, तपाईँ ओखलढुङ्गाबाट यहाँ आउनुभयो है, कस्तो लागिरहेछ? पहिलो कुरा त माहौल सोधौँ न, घुलमिल हुन कतिको गाह्रो भयो यहाँलाई?
घुलमिल हुन गाह्रो भएको छैन, किनकि अब दाइले एकदम राम्रो गाइड गरिरहनु भएको छ, अनि मान्छेहरू सबैजना जो जो पनि भेटिनुहुन्छ सबैजना एकदम मिल्दो खालको हुनुहुँदो रहेछ होइन, त्यस्तो गाह्रो भएको छैन अहिलेसम्म चाहिँ।
यहाँको चाहिँ धेरैले गुनासो गर्नुभयो सिङ्गल इन्टरभ्यू दिनु भएन अरे होइन, दाइलाई नै छेउमै राखेर चाहिँ कुरा गर्नु मात्र रुचाउनुहुन्छ अरे भन्ने कारण चाहिँ के होला? तपाईँ अझै घुलमिल हुन सक्नु भएको छैन कि होइन, के हो चाहिँ त्यो कारण खुलाइदिनु न हामीलाई।
त्योभन्दा पनि अहिले एचिभमेन्ट त्यस्तो भइसकेको छैन होइन। अनि अब चाहिँ यो सँगैको साथीले चाहिँ मलाई यहाँ हुन्छ नि युट्युबमा प्लेटफर्ममा पनि ल्याउँदैछ भनेपछि चाहिँ सँगैको साथीमा मलाई ल्याउन कसले हेल्प गर्यो भनेपछि शशाङ्क दाइले हेल्प गर्नुभयो नि त। सो उहाँ बिना चाहिँ अहिले म दिन्न, अनि अलिक पछि राम्रो हुँदै गयो भने चाहिँ अनि त्यतिखेर चाहिँ दिने भन्ने कुरा छ। लाज पनि लाग्छ एक्लै दिन, कस्तो कस्तो लाग्छ एक्लै क्यामेरा अगाडि, अनि त्यो पनि हट्दै जान्छ, अनि यसरी बानी परिन्छ, अनि त्यसपछि चाहिँ दिने।
अब दाइ नयाँ नयाँ जसले पनि मान्छेहरू ल्याएर आउनुहुन्छ, अझ खास गरी टिकटकमा जो चाहिँ हिट हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूलाई चाहिँ एउटा ट्याग लाग्ने गर्छ कि जसले चाहिँ टप्प टिपेर ल्याउनुहुन्छ नि, उहाँले चाहिँ आफ्नो गीत चलाउनुको लागि या गीत हिट बनाउनुको लागि उहाँहरूले चाहिँ चलेको हुन्छ नि टिकटकमा जो चाहिँ भाइरल हुनुहुन्छ उहाँहरूलाई चाहिँ ल्याउनुहुन्छ भन्ने एउटा आरोप छ दाइ, यसलाई चाहिँ क्लियर पारिदिनु न यहाँले।
एकदमै सही भन्नुभयो होइन। हुन त प्रोजेक्ट गरिसकेपछि राम्रो होस् भन्ने, एउटा हिट होस् भन्ने त सबैको चाहना भइ नै हाल्छ। अब म आफै एज अ डिरेक्टर पनि भएको हुनाले भनौँ न, नेपालका चलेका धेरै कलाकारहरूलाई मैले डिरेक्ट गरिसकेको छु ल 200 प्लस म्युजिक भिडियो होइन। किनकि मैले धेरै चलेका कलाकारहरूसँग सङ्गत हुँदा हुँदा पनि मैले चाहिँ एउटा फ्रेस कलाकार जो चाहिँ म्युजिक भिडियो नखेलेको, तर ऊ चाहिँ टिकटकमा पनि ऊ चाहिँ एउटा स्टार नै हो, टिकटक स्टार नै भन्छु म उसलाई होइन। अनि जुन मेरो गीतले चाहिँ मागे अनुसार एउटा टिपिकल एउटा अर्ग्यानिक कलाकार जुन एउटा देशमै बसेर केही गर्छु भन्ने खालको जुन मेरो क्यारेक्टर जुन सँगैको साथीमा चाहिएको थियो, त्यही खालको क्यारेक्टर चाहिँ मैले ठ्याक्कै हुन्छ नि उसको टिकटक हेरेर म फ्यान भएको थिएँ होइन। अनि त्यति बेलासम्म पनि मलाई लागेको थिएन कि सन्तोष बस्नेतलाई कुनै बेला चाहिँ मैले म्युजिक भिडियो खेलाउँछु भने, तर लक्किली त्यस्तो गीत त्यस्तै खालको गीत बनिदियो र उसलाई।
मैले एप्रोच गरेँ, त्यही अनुसार उसले पनि सहज साथ उसले मान्यो होइन। तर उसले भनेको जस्तो दाइ यस्तो गीत राम्रो छ, कता म के म हुन्छ नि यो खेल्नेमा लायक छु त म, तपाईँको झन् त्यत्रो कलाकारहरूसँग छ, उनीहरूलाई नगराएर किन मलाई गराउनु भयो भनेर त्योसँग चाहिँ भन्थ्यो उसले होइन। तिमीमा केही चिज देखेको छु मैले भाइ, मैले त्यही भएर तिमीलाई गराउन खोजेको भनेर उसलाई त्यसरी हाम्रो कुराकानी भयो। त्यही अनुरूप हामी ओखलढुङ्गै पुग्यो, उसकोमा मजाले बसेर होइन, उसको आमा अनि दाइ र भाइ पनि खेल्नु भएको छ एज अ साथीको रूपमा भिडियोमा होइन। त्यसरी चाहिँ हाम्रो सँगैको साथी चाहिँ बन्यो भनौँ। यसरी चाहिँ मैले यसरी चाहिँ एउटा मेरो गीतले खोजेको पात्र प्लस त्यो पात्र नै सन्तोष बस्नेत भएको हुनाले चाहिँ उसमा केही खुबी देखेर चाहिँ भनौँ न उसलाई नै सेलेक्ट गरेँ भनौँ। अब त्यो उसलाई खेलाएर हिट हुन्छ फ्लप हुन्छ भन्दा पनि होइन, मेन कुरा चाहिँ कहिले पनि भिडियोले गीत हिट हुने होइन। मैले जहिले पनि जहाँ पनि भन्ने गर्छु, गीत चल्ने भनेको अडियोले चल्छ होइन, त्यसले भिडियोले पुस गर्ने हो, प्लस पोइन्ट हुन्छ नि एउटा चाहिँ। त्यसले चाहिँ भिडियोले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ एउटा हेर्ने गर्ने हो होइन, नत्र गीत भनेको जहिले अडियोले चल्ने हो। तर सुनमा सुगन्ध भन्छ त्यसले चाहिँ म्युजिक भिडियोले दिने हो। जस्तो सन्तोष बस्नेतले खेलेर अझ यो गीतलाई यसरी न्याय भएको छ कि सायद ऊ बाहेक अरू क्यारेक्टर हुन्थ्यो भने सायद जस्तो रेस्पोन्स आएको छ युट्युबमा अहिले त्यो रेस्पोन्स सायदै आउँथेन होला मेरो विचारमा होइन। तर सन्तोष बस्नेत खेलेर चाहिँ त्यसमा चाहिँ सुनमा सुगन्ध भएको छ एकदमै। जतिले पनि कमेन्ट गर्नुभएको छ, फिडब्याक दिनुभएको छ, त्यो चाहिँ एकदमै राम्रो आएको छ होइन। स्पेसली म मेरो लागि भन्दा सन्तोषको लागि खुसी छु क्या, किनकि जुन दुःख गरेर हामी यहाँ पुगेको थियौँ, सन्तोष बस्नेतले चाहिँ केही गर्न सक्छ है, टिकटक बाहेक पनि उसले अरू काम म्युजिक भिडियो पछि फिल्ममा पनि राम्रो गर्ला होइन। त्यो आश लिएर हामी गएका थियौँ, त्यो आशभन्दा बढी नै मैले रिजल्ट पाएको छु अब यो एक डेढ दिनमा चाहिँ जुन किसिमको फिडब्याकहरू आइरहेको छ होइन। त्यसरी चाहिँ त्यही भन्न रुचाउँछु म चाहिँ।
हाम्रो सन्तोषजीलाई चाहिँ अलि जाडो भएको हो, चिसो छ है
हल्का चिसो छ गाउँमा भन्दा हल्का।
अलि चिसो भएर चिसो भएको।
गाउँमा पनि चिसो छ तर अलि न्यानो टाइपको चिसो गाउँमा चाहिँ, यहाँ चाहिँ कस्तो चिसै।
रमाइलो चाहिँ कहाँ लाग्यो?
रमाइलो त गाउँमै एकदमै, गाउँमा दुःख नि गाउँमा छ। त्यो दुःखलाई चाहिँ मैले दुःखको रूपमा नभएर एक्सर्साइजहरूको रूपमा लिन्थेँ अनि रमाइलो हुन्थ्यो कामहरू गर्न पनि। बिहान 5:30 बजे उठिन्थ्यो अनि बेलुका 7 बजे सुतिहाल्ने। अनि यहाँ चाहिँ नमिल्ने, यहाँ चाहिँ 7 बजे उठेर राति 10-11 बज्छ कहिलेकाहीँ त। वाइफाई हुन्छ चला चला, कहिले डाटा चलाइरह भने पैसा सिद्धियो कि भन्ने टेन्सन हुन्थ्यो, यहाँ मतलब हुँदैन अनि मजा आउँछ।
अब यहाँलाई चाहिँ एउटा निकनेमले पनि बोलाउँछन् होइन, त्यो निकनेमले चाहिँ बोलाउँदाखेरि कतिको खुसी लाग्छ या के लाग्छ, कि नभनिदिए हुन्थ्यो भन्ने टाइपको त्यो लाग्छ कि लाग्दैन?
कस्तो खालको निकनेम?
ह्याण्सम पाडो, ह्याण्सम पाडो, ह्याण्सम पाडो, भेरी डेन्जर।
ह्याण्सम पाडो, ह्याण्सम पाडो, भेरी डेन्जर। त्यो निकनेम त्यस्तो मलाई लाग्दैन। त्यही कुराले मलाई राम्रो गराइरहेछ भने म किन रिसाउनु। सुरु सुरुमा भए त रिस उठ्थ्यो होला अनि टिकटके नि भन्थे गाउँमा काहीँ काहीँनिर, अनि त्यो सुरु सुरुमा चाहिँ रिस उठ्ने टाइपको हुन्थ्यो अलिक पहिला चाहिँ।
ए टिकटक नि भन्नुहुन्थ्यो
पछि चाहिँ होइन कोही कोहीले अब भनिहाल्छन् नि, त्यो त नर्मलै हो नि। तर त्यस्तो मलाई नराम्रो लागेन, किनकि मलाई टिकटकले यस्तो राम्रो गराइरहेछ, यसकै नाम लिएर बोलाउँदा म किन रिसाउने, पोजिटिभ वेमा लिनु परेन। अनि ह्याण्सम पाडो भन्दा झन् ह्याण्सम पाडोले हाम्रो घरकै ह्याण्सम पाडोले गर्दा त्यस्तो ह्याण्सम पाडो भन्दाखेरि त्यो फनी टाइपको भएर उहाँहरूले चाहिँ त्यो नराम्रै भन्नुभएको होइन, त्यो फनी मेरो आफै म आफै फनी भिडियोहरू बनाउँछु अनि अरूले अनि यसो फनहरू गर्दाखेरि म रिसाउनु त मिलेन नि त। सो रिस भन्ने कुरा चाहिँ त्यस्तो केही पनि लाग्दैन।
कहिलेदेखि थाल्नुभयो टिकटक बनाउनको लागि होइन? अब टिकटक कतिलाई त अझ भनौँ टिकटक बनाउनु सुरु सुरुमा चाहिँ गाह्रै हुन्थ्यो नि त, कहाँ जाने के गर्ने भनेर त्यो चाहिँ बनाउनै गाह्रो क्या सुरु सुरुमा चाहिँ। कसरी हुन्छ नि, कहिलेबाट स्टार्ट गर्नुभयो यहाँले?
त्यही लकडाउनभन्दा अलि अगाडि अलिअलि थोरै थोरै कुनै कुनै भिडियो हालिन्थ्यो यहीँनिर। म त काठमाडौँमै हो नि त पहिला बसेर त। अनि लकडाउन भयो, त्यसपछि गाउँ गइयो। गाउँ गएपछि अनि त्यही हो कमेडी समेडी हानेपछि अनि मान्छेहरूले मन पराउँदै जानुभयो, मन पराउँदै जानुभयो। अनि मान्छेको चाहिँ भत्तै एउटै हुन्छ, त्यो एउटा भिडियो टर्निङ पोइन्ट हुन्छ कि आइडिया दिने टर्निङ पोइन्ट, अनि मान्छेहरूले मन पराउने एउटा भिडियो हुन्छ। अनि त्यो भिडियो हिट भएपछि अरू भिडियो चाहिँ होइन त्यस्तो हुँदैन। अरूको चाहिँ मेरो चाहिँ बिस्तारै बिस्तारै सर उसमा लेभलमै गइरहेछ, अनि त्यही चाहिँ अलिक खुसी लाग्छ।
दाइले पनि अब टिकटक त उहाँको हेर्नुभयो होइन, हेरेर नै उहाँलाई उहाँसम्म खोज्न जानुभयो। यहाँ चाहिँ कुन चाहिँ राम्रो लाग्यो एकदमै हुन्छ नि?
मैले उसको सुरुमा हेरेको चाहिँ त कालीमाटीवाला हो। त्यो कालीमाटीवाला चाहिँ मैले त्यसपछि चाहिँ मैले उसलाई चाहिँ नोटिस गरेको होइन। अनि कस्तो हुन्छ नि मजा लाग्यो उसको त्यो ह्युमर, उसको बोल्ने डाइलेक्ट डेलिभरीहरू मन पऱ्यो। अनि पछि मैले उसलाई फलो गर्न लाएँ। अनि त्यति बेला चाहिँ उसँग कुराकानी चाहिँ भएको थिएन मेरो, जस्ट एउटा फलोवर्सको रूपमा मैले उसलाई फलो गरिरहेको थिएँ होइन। अनि उसले मेरो गीतहरू सुने पनि नाम चाहिँ त्यति थाहा रहन्छ, तर मेरो गीतहरू चाहिँ उसले सुनिरहेको छ, एक दिन त जानेहरू यता त पहिलेदेखि सुनिरहेको रहेछ। अनि मैले त्यसरी अनि ठ्याक्क उसलाई जुन रूपमा मैले देखिरहेको थिएँ ठ्याक्क मलाई गीत पनि हाम्रो सुरेश घमालले त्यस्तै लेख्नुभयो होइन। मैले त्यही अनुसार सङ्गीत गरेँ। अनि त्यही अनुसार चाहिँ ल यो चाहिँ रियल क्यारेक्टर छ, हाम्रो गीतलाई चाहिँ एकदम न्याय हुने खालको छ भनेर त्यसरी चाहिँ हामी ठ्याक्क सहकार्य अगाडि बढ्यो भनौँ।
हुन्छ त यति बेला सुनौँ त गीत।
सँगैको साथी मैले थोरै सुनाउँछु है त।
कोही लाहुर छिरे कोही मुगलान पसे, आफू भने गाउँ घर मै बसे, सँगैको साथी कोही छुक छुके रेलमा, कोही हवाई जहाज माथि, सँगैको साथी कोही छुक छुके रेलमा, कोही हवाई जहाज माथि। Thank you.
अब सन्तोषलाई चाहिँ कस्तो लाग्थ्यो सुरुमा चाहिँ होइन, दाइले अफर गर्नुभयो नि, उहाँले त भनिहाल्नुभयो तपाईँले अलिकति हिचकिचाउनु भएको थियो होइन, म आउँदा हिट नहोला कि या नचल्ला कि भन्ने टाइपले, तपाईँलाई चाहिँ सुरुमा चाहिँ कस्तो लाग्थ्यो उहाँले अफर गर्दा?
सुरुमा उहाँले चाहिँ लेखेरै पठाउनु भएको थियो त्यो शब्दहरू,
एक कविता जस्तो लाग्थ्यो भन्ने
एकदम कविता जस्तै लागेको थियो सुरुमा त, कस्तो कस्तो भनेर। अनि त्यो लय सय थाहा नहुँदा पछि गिटारमा र गएर पढाउँदा यति राम्रो लाग्यो, दिनभरि सुनेँ होइन। अनि दाइ त्यस्तो ठुल्ठुलो कलाकारहरूसित तपाईँ उ गर्नुभएको छ, यो गीत यति राम्रो चल्छ, फेरि मलाई राखेर नराम्रो होला नि दाइ भनेको। अनि उहाँले चाहिँ गीतहरू होइन मैले तिमीमा केही चिज भेटिसकेँ होइन, त्यो चिन्ता नगर, फ्लप हुनु हिट हुनु आफ्नो ठाउँमा छ, तर हामीले काम चाहिँ राम्रो गर्नुपर्छ, आफ्नो तर्फबाट बेस्ट दिनुपर्छ भनेर अनि भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि कुरा अगाडि बढेको।
थोरै यहाँको बालापनको पनि कुरा गर्न चाहन्छु है म चाहिँ। कसरी हुर्क्यो अहिले यो जुन ठाउँमा हुनुहुन्छ नि, यो यहाँसम्म पुग्नको लागि कतिको सङ्घर्ष गर्नुभयो होइन, बालापन कसरी बित्यो यहाँको?
मैले भन्दा नि मम्मी बुवाले नै सङ्घर्ष गर्नुभयो जस्तो लाग्छ कि, आफूले त के गर्नु र, अब आमा बुवा हुनुहुन्छ, अहिले त मम्मीकै भरमा छु, सो गाह्रो छ अब आफ्नै खुट्टामा टेक्न, किन मम्मीले यस पहिलेदेखि नै अलिकति काम गर यताउता गर भनेर थिचोमिचो यताउता गरिदिएको भए चाहिँ ऊ त्यसो हुन्थ्यो। अहिले चाहिँ एकदम मम्मी बुवाले धेरै सङ्घर्ष गर्नुभयो
मम्मी एकदमै सपोर्ट, यति माया गर्नुहुन्छ कि होइन। मैले एक दुईवटा इन्टरभ्यूमा अगाडि भनेको पनि थिएँ, यहाँ आउँदाखेरि पनि बाबु अहिलेसम्म फ्यामिली छोडेर कहीँ गएको छैन, हजुरको विश्वासमा छोडेको छु होइन। फोन गरिरहनुहुन्छ, डेली फोन पनि गरिरहनुहुन्छ, यति त्यो माया होइन। अनि सुटिङको बेलामा पनि मैले अरूमा नै भनेको थिएँ इन्टरभ्यूमा, त्यो लास्टको एउटा सिनमा चाहिँ आमा छोरा रुनुपर्ने सिन थियो होइन, ग्लिसरिन हालेर आँसु निकाल्नु पर्ने थियो। पहिला आमालाई हाल्दै आँखा पोलेछ कि, अनि उसलाई हाल्न दिनु भएन कि, बाबु बरु जति हाल्नुपर्छ मेरोमा हाल्नु, उसको आँखा पोल्छ, उसलाई हाल्न नदिनु भन्नुभयो। कस्तो माया लाग्यो मलाई चाहिँ हुन्छ नि होइन। अनि सन्तोषले चाहिँ नेचुरल त्यो बेलामा होइन, आफै उसले चाहिँ नेचुरल निकाल्यो त्यो बेलामा चाहिँ एकछिन बसेर प्र्याक्टिस गरेर, अनि कस्तो त्यो हुन्छ नि, म नि इमोसनल भएको थियो सुटिङको बेलामा, कस्तो आमा छोरा कस्तो बाउन्डिङ, कस्तो माया, कस्तो केयर कि होइन। हरेक आमाले छोरालाई हरेकले माया नै गर्नुहुन्छ, तर कस्तो खालको के अनौठो लाग्यो कि त्यो माया चाहिँ कस्तो के मनैबाट नै हुन्छ नि। अनि उहाँ आमाले के भन्छ, म उनीहरूलाई कहिले विदेश पठाउनु भन्नुहुन्छ कि, अनि त्यो ठ्याक्क हाम्रो गीतको रियल पनि हुन्छ नि, वहीँको चाहिँ थाहा पाएँ कि मैले उहाँको चाहना पनि उनी बिचमा ऊ हुन्छ नि, उसको बुवा नि बाहिर हुनुहुन्छ सायद, यतै हाम्रो गल्फतिर हुनुहुन्छ होइन।
साउदीमा।
अनि उसले जाने चाहना गर्दा आमाले चाहिँ अह म मेरो छोराहरूलाई विदेशै पठाउनु भन्नुहुन्छ क्या।
बाबा चाहिँ विदेशमा
विदेशमा हुनुहुन्छ अहिले, साउदीमा हुनुहुन्छ अरे होइन। अनि जे भन्नाले त्यो एक किसिमको बाउन्डिङ छ आमा छोराको। र त्यो आमाको एक्टिङ हेर्नुको लागि सँगैको साथी भन्ने तपाईँले भिडियो हेर्नुभयो भने होइन, त्यसमा आमाको रियल जुन तपाईँले डाइरेक्ट सबै वान टेक हो, तब पछि मैले मेकिङमा पनि हाल्नेछु होइन। मैले सिचुएसन भनेको मात्रै थिएँ, आमा यो कुरा चाहिँ नछुटाउनुहोस् अनि यसरी आफ्नो हिसाबमा बोल्नुहोस् भनेको आमाले वान टेक वान टेक गर्नु पऱ्यो, उसले बरु एक दुई टेक खाइरहेको थियो बरु होइन। तर डाइलेकको बेलामा पनि उसले चाहिँ यति आफ्नो पारामा उसले आफ्नो अलिक मोडिफाई गरेर त्यसलाई अलिकति हुन्छ त्यस्तो स्टाइलले चाहिँ उसले डाइलेकहरू आफै बनाएर गरेर नेचुरल पारामा, अनि एकदमै त्यसले गर्दाखेरि पनि प्रोजेक्टलाई एकदमै अलिकति प्लस गऱ्यो भनौँ न, राम्रो राम्रो चिज आउनुलाई चाहिँ।
तपाईँमा चाहिँ निकै धेरै ट्यालेन्ट छ होइन, के भन्छ त्यो हिन्दीमा चाहिँ कुट कुट के भन्छ नि, त्यो चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
कुटकुटके भने जस्तो छ उसको,
यहाँमा चाहिँ के के गर्न सक्छु जस्तो लाग्छ यहाँले चाहिँ हो थुप्रै कामहरू यहाँले गर्नुहुन्छ है, मादल बजाउनेदेखि लिएर
यसले के के चाहिँ गर्दैन भन्नु न। सरी,
अलिअलि सबै थोक गर्छु अलिअलि।
आवाजहरू निकाल्नेदेखि लिएर।
डान्स एक्सन त भइहाल्यो उसको होइन, अनि त्योदेखि लिएर थुप्रै गर्छ।
थोरै सुनौँ न त, थोरै थोरै हुन्छ नि, सबै सुनौँ, सर्ट सर्ट सर्ट
त्यो चरा गएर कुकुरको गरिदेऊ न, उसले अन्त पनि इन्टरभ्यूहरू पनि गरिरहेको थियो, एक दुईवटा गरिदेऊ न।
मैले धेरै जस्तो त्यही मेरो अलिक बेस बेस चाहिँ डगको आवाज एकदम राम्रो लाग्छ।
चर्च
एकदम प्र्याङ्कहरू चाहिँ धेरै गरियो, कतिलाई तर्साइयो तर्साइयो त्यो कुकुर आवाजले, अनि चल्लाहरूको आवाज यसो गर्ने गर्ने होइन, अनि त्यो यस्तो आवाज निकाल्दाखेरि
दुईचोटि
त्यो अलिक गाह्रो हुन्छ कि।
उता कुकुर सुरु गरिसक्यो।
पछाडि कुकुरले पनि थाहा पाएछ।
अनि होइन एकदम यो प्र्याक्टिस गर्न पनि टाइम लागेको थियो। अनि
थोरै एकचोटि फेरि।
गर्ने अनि अर्को
अनि अर्को चराहरूको पनि
टन्नै आउँथ्यो, मैले बिर्सेँ हो यो इन्टरभ्यूमा, कस्तो क्यामेरा अगाडि भएर हो कि गर्थेँ टन्नै। अनि
चराको।
यस्तो टाइपको। अनि अरू कति आउँथ्यो
अरू हामी एकदमै धेरै धेरै तपाईँको ट्यालेन्ट बाहिर निकाल्न चाहन्छौँ।
अझै अरू अब अलिक पछि
अब एकैछिनमा देखाउँला। र यति बेला चाहिँ यहाँले चाहिँ मादल के अरे त्यो मुखले मादल बजाउनुहुन्छ होइन, त्यो गरेर दाइले चाहिँ थोरै गीत गाउनुहुन्छ।
हल्का ट्राई गरेको
ए ल, मैले अघि पनि एउटा इन्टरभ्यू पनि गाएको थिएँ, एक दिन त भन्ने गाइदिउँला नि त ल। मेरो
मादल।
एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा।
खोलामा
यो गीत पनि हजुरको मायाले गर्दा लगभग करोड क्लबमा पुग्न लागिसकेको छ लगभग, अब सायद चाँडै नै पुग्छ होला होइन। त्यस्तै माया यो सँगैको साथीलाई पनि गरिदिनु होला, किनकि मेरो लागि भन्दा सन्तोष बस्नेतको लागि चाहिँ राम्रो हुन्छ होइन।
यहाँले गीत नि गाउनुहुन्छ?
गीत चाहिँ अलिकति आउँदैन के को गीत आउँदैन।
अलिअलि गाउँछ है, अलिअलि चाहिँ गाउँछ। मैले गाएको उसले तिमीले आफै गाउ त ल, म सुन्छु, तिमीले गाउ त ल।
यस
कोइला ओर्छेरेबाट सुरु गर नि त ल।
यो गीत भन्ने कुरामा चाहिँ नातै छैन, गाउँदै कस्तो लाज लाग्ने गीत चाहिँ। अरू डान्सहरूमा चाहिँ एकदम
ट्राई गरौँ न थोरै।
दाइसँगै भाषी गर्छु कस्तो त्यही खाइदिन्छ भनेर त गर्न आँटेको त एक्लै साइको हुन्छ कि अब।
होइन, मैले गाएपछि मेरो भोइसले खाइदिइहाल्छ नि, तिमी म सुन्छु। ल गाऊ, ल गाऊ, होइन गाउँ, जस्तो आउँछ उस्तै गाउ ल, जस्तो आउँछ उस्तै गाउ, तिम्रो स्टाइलमा ल।
सँगैको साथी कोही छुकु छुके रेलमा, कोही हवाई जहाज माथि गरेर प्र्याक्टिस गर्नुपर्छ, ट्रेनिङ गर्नुपर्छ।
यदि तपाईँलाई यो गीत गाउन गाह्रो भयो भने अरू कुनै सजिलो लाग्ने
सजिलो लाग्ने एउटा गीत गाइदिउ नि त।
ह्याप्पी बर्थडे टु you एउटा उसमा देखाएको थिएँ, यो गीत अलिक सजिलो लाग्छ। अरू कस्तो यो गीत सुन्न मात्र रमाइलो लाग्छ, गाउन आउँदैन।
फागुनको 8 गते होइन तिम्रो? ह्याप्पी बर्थडे फागुनको 6 गते, म चाहिँ फागुनको 15 गते।
6 गते, 6 गते सब फागुनमा। अनि
नजिकै छ जन्मदिन।
आउँदै आउँछ नजिक नजिक। मेरो छोरोको फागुन 2 गते, उसको 6 गते, मेरो 15 गते।
फागुन
अब एकैचोटि 2 गतेबाट नै हामी चाहिँ जमघट गर्नु पर्ला जस्तो लाग्यो कि बर्थडे सेलिब्रेसनको लागि चाहिँ।
जस्तो अब दाइलाई एउटा क्वेसन गर्छु होइन, तपाईँले चाहिँ के क्यारिकेचर गर्ने भनेर चाहिँ सोचिराख्नुहोस् है। ठ्याक्कै भन्दाखेरि चाहिँ फेरि अलिक गाह्रो पर्ने कि के गरौँ के गरौँ भन्ने टाइपको हुन्छ। त्यही भएर चाहिँ यहाँले चाहिँ के क्यारिकेचर गर्ने भनेर सोच्नु होला होइन। जस्तो कि दाइ अब टिकटकमा मान्छेहरू ल्याइसकेपछि एक दुई दिन काम चलाउनुहुन्छ, त्यसपछि छोडिदिनुहुन्छ कि वास्ता गरिदिनुहुन्न भन्ने कुराहरू पनि आइरहेछ। यहाँबाट चाहिँ के छ, लङ टर्म लाने विचार छ कि अब
यस्तो सम्बन्ध भन्ने कुरो माथिबाट बनेर आउँछ अरे कि, हामीले बनाएर यो यसलाई म साथी बनाउँछु भनेर हुँदैन, म योसँग छोडिन्छु भनेर हुन्न, फेरि त्यो पनि कहिले गएर मिल्छ होइन। तर उसँगको एउटा यस्तो त्यो भाइब मिल्छ हाम्रो होइन, सायद जुराएरै पठाएको हुनुपर्छ। सायद मैले उसको, म कहिले टिकटक नचलाउने मान्छेले मैले टिकटक यो लकडाउनले गर्दा टिकटक चलाउनु परेको, टिकटक नभएको मैले सायद उसलाई भेट्दा पनि भेट्थेन होला होइन, उसको ट्यालेन्ट मलाई थाहा पनि हुन्थेन होला। त्यो सायद भगवान्ले नै पठाउनु भएको उसको र मेरो सम्बन्ध भनौँ न, हाम्रो राशि पनि एकदमै मिल्छ, ग्रह पनि मिल्छ, काम पनि त्यो अनुसार राम्रो नै भइरहेको छ होइन। अब उसलाई भन्छ नि, मेरो साथ र सपोर्ट त सधैँभरि नै रहिरहन्छ जबसम्म हामी रहन्छौँ बाँच्छौँ भनौँ न। तर अब त्यो बिचमा अरू बाटो भनेको उसले आफै खन्नुपर्ने हुन्छ, किनकि सुरुमा त मैले पुस गरिदिने हो, मैले ल्याउने काम मैले गरिदिएको होइन। अबको बाटो भनेको मैले त के गरेको छु र, जस्ट एक दुईवटा प्रोजेक्टहरूमा उसलाई ल्याउने म एउटा माध्यम मात्रै बन्दै गएँ, म कुनै त्यस्तो ठुलो ठुलो काम केही पनि गरेको छैन होइन। तर अबको बाटो भनेको ऊ आफैले तय गर्छ, अनि त्यो बाटो तय गर्नको लागि चाहिँ उसले फिडब्याकले उसले गरेको काम कस्तो लाग्छ भनेर तपाईँले चाहिँ मेन कुरा फिडब्याक दिनु जरुरी छ। युट्युबमा चाहिँ शशाङ्क तिम्रो यो चिज, सरी सन्तोष तिम्रो यो चिज मन पऱ्यो होइन, तिमीले यो कुरो चाहिँ सुधार गर्नुपर्छ भनेर तपाईँले यो जुन सँगैको साथीहरू जुन फिडब्याक दिनुभयो भने चाहिँ उसलाई चाहिँ अगाडि बढ्नलाई एकदमै हौसला मिल्नेछ होइन। त्यही नै भनेर रुचाउँछु। जस हाम्रो सम्बन्ध त मैले भनौँ न, अब मेरो आफ्नै म नि कान्छो हो होइन, अब म माइलो भयो भनौँ, अब मेरो दाइ चाहिँ जापानमा हुनुहुन्छ, अब उसलाई चाहिँ मेरो कान्छो भाइ नै जस्तो छ, अहिले मसँग नै बसिरहेको छन् होइन। अनि एक किसिमको त्यो हुन्छ नि, म आफ्नै भाइकै फिल हुन्छ क्या उसलाई चाहिँ एकदमै एकदमै मेरो तर्फबाट त फुल्ली सपोर्ट हुन्छ उसलाई त, कुनै डाउट नै छैन त्यो कुरामा चाहिँ।
साथ सपोर्ट सधैँको रहिरहन्छ? हुन्छ, अब हामी क्यारिकेचर सुनौ, हतार भइसक्यो हामीलाई।
कसको गर्नु म सबसे मेरो बेस्टमा भस्मे टर्न हो, एकदम अल टाइम फेभरेट है।
त्यो बस्नु
ये क्या है बाबाजी लकड़े के भी बना सकते हैं हाँ गर्ने यो डायलग एकदमै मन परेको थियो मलाई भस्मीको। अनि
त्यसको
तपाईँ व्रत बोल्नुहुन्छ भाइ गर्ने हाम्रो शेरबहादुरजीको एकदम। अरू टन्नै गर्थ्यो जस्तो लाग्छ।
अलि अलि लामो गरिदिनु, थोरै लामो के,
कस्तो कुन चाहिँको?
जुन पनि गरे हुन्छ, तर थोरै लामो बढाइदिनु ल।
होइन, छोटो मिठोमा विश्वास गर्छु म चाहिँ धेरै जसो। कस्तो आउँथ्यो गर्थेँ,
पछि अर्को इन्टरभ्यूमा चाहिँ उसले प्र्याक्टिस गरेर गर्छ पछि। अहिले चाहिँ बिचरा त्यसको लागि त्यो उसको हुन्छ नि त, अहिले यहाँ आएपछि गीतको माहौलमा रुमालिरहेको छ, त्यो हुन्छ क्यारेक्टर स्यारेक्टर बिचरा उसको त दिमागै छैन कि अहिले चाहिँ
प्र्याक्टिस गर्नुपर्छ।
अघिदेखि गरिराख्नु भएको थियो, साइडमा म देखेर होला सायद,
त्यतातिर। पहिला आफ्नो लागि मात्रै गर्थ्यो उसले, अरूको लागि गर्दैन, आफूलाई यसो प्र्याक्टिस स्याक्टिस गर्ने गर्थ्यो होइन, त्यस्तो चाहिँ गर्थ्यो उसले।
बिन्दास गर्ने।
म देखेर लजाउनु भयो र
होइन, तपाईँदेखि किन लजाउनु बिचरा,
हुनु पनि सक्छ, एकदम साई नेचरको छ ऊ त्यो।
म भनेर कुरा आयो होइन। यहाँको गर्लफ्रेन्ड छ कि छैन?
के को हुनु हाम्रो गर्लफ्रेन्ड।
हेर छ जस्तो लाग्यो अहिले।
छैन बिचरा उसको केटी साथीहरू भनेको मलाई
दाइ फेरि सपोर्ट गर्नुहुन्छ
फेरि होइन, सुन्नु न, केटी साथीहरू टन्नै छ, तर यो गर्लफ्रेन्ड भन्ने स्पेसल
होइन, मलाई थाहा छ नि त उसको सङ्गत मैले गरे अनुसार स्पेसल छैन बिचरा ऊ। त्यो यो लभ भन्ने यो रिलेसनसिपबाट यति धेरै टाढा छ कि हिजो नि भन्दै थियो म यो लभसपमा परेपछि सपोर्ट होइन, अब भाइको सपोर्ट नगरेर कसो गरौँ त होइन।
दाइ, बिच बिचमा सपोर्ट गर्नुहुन्छ कि?
सरी के अरे उसले भन्छ क्या दाइ यो लभ सब पऱ्यो भने चाहिँ जुन यो क्यारियरबाट आफ्नो आफ्नो सोच्ने दृष्टिकोण हो, किनकि रिलेसनसिप लभले गर्दा झन् पोजिटिभ वेबाट जान पनि सकिन्छ होइन, त्यो लभलाई नेगेटिभ रूपमा पनि लिन हुन्न।
होइन हुन्छ, म सोच हुन्छ
यदि मन मिल्ने कोही उसलाई सपोर्ट गर्ने खालको भयो भने डेफिनेटली इन फ्युचर उसले चाहिँ
विचार के छ यहाँको? विचार, अब विचार के छ माया पिरतीमा पर्ने
हजुर। ए त्यो मन मिलेको मान्छे भेट्यो भने त एकदम भन्दा पनि पहिला चाहिँ कमाउनु पर्छ कि, नकमाई फोकटमा कसले चाहिँ गर्छ र लभ भने त्यो बिचरा के अरे। अनि एउटा त्यो कुरा, अर्को चाहिँ मन मिल्ने, सबभन्दा ठुलो कुरो भने मन मिल्नु।
कस्तो चाहियो त भन्नु न त, अलिकति हुन्छ नि आफूले रोजेको सोच्नु भयो होला नि त अलिअलि त, माया यस्तो भयो हुन्थ्यो सिम्पल या के के भन्छन् नि।
मलाई फनी टाइपकै मनपर्छ हौ केटी त, आफू जस्तै बिन्दास खालको के, त्यो सिरियस केटी खासै कस्तो कस्तो लाग्छ, फनी आफै आफै जस्तो टक्क हँसाओस्,
ए फन्नी कमेडी गरोस्, हँसाओस्।
भोलि बुढाबुढीको जोडी मिलाएपछि चाहिँ व्यापक रूपमा चाहिँ कमेडीमा
सबै ठाउँमा घुलमिल होस्, त्यस्तै खालको, त्यस्तै खालको एकदम मनपर्छ मलाई।
अब घरमा चाहिँ अलिकति बच्चा बच्चीहरू ठुलो भइसकेपछि अलिक प्रेसर हुन्छ कि बिहे गर, त्यो गर, यो गर भन्ने होइन, यहाँलाई चाहिँ कतिको छ?
प्रेसर भन्ने कुरो छैन, मम्मीले सबै थोक बुझ्नुहुन्छ, छोरोले गलत गर्दैन सानोदेखि होइन। मम्मीहरूले आफूहरूले खैनीहरू खानुहुन्थ्यो कि अलिअलि, अनि आफूले खाए पनि छोरा यस्तो कुरा चाहिँ खानु हुँदैन है भनेर सिकाउनुहुन्थ्यो। त्यही भएर साथीहरूसित हुन्छ नि कहिलेकाहीँ, अब साथीहरूले त खान्छन् नि त, खाम खाम नि भन्छन्, तर त्यस्तोहरूमा कहिले पनि लाग्गेन। मम्मीहरूको कुरा याद आउँथ्यो, डर लाग्थ्यो, अनि हुँदैन म खान्न भनेर अहिलेसम्म त्यस्तो कुराहरू टाढा। अनि त्यस्तो प्रेसर केही पनि गर्नुहुन्न, एकचोटि भन्नुहुन्छ अनि छोराहरूले बुझ्नुहुन्छ भनेर मम्मी आफैले बुझिसक्नुहुन्छ नि त। बिग्रिने टाइममा त बिग्रेन, अब यति ठुलो भएपछि किन बिग्रिन्छ होला र भनेर मम्मीको चाहिँ फिलिङ त्यो छ, एकदम मम्मी सपोर्टिभ।
भनेपछि धेरै विश्वास दिलाउनु भएको छ यहाँले।
एकदम एकदम त्यो त
अब यहाँको घरमा चाहिँ होइन के अरे तपाईँलाई चाहिँ अब ह्याण्सम पाडो भनियो, घरमा चाहिँ भैँसीहरू छन् कि छैनन्?
कुखुरा
त्यही पाडोले गर्दै ह्याण्सम पाडो भने मेरो धेरै जसो पाडोसितै भिडियो हुन्छ, ए this is ह्याण्सम पाडो अफ our village भनेर। होइन, एउटा भैँसी छ अनि एउटा पाडो छ।
पाडो छ।
हामीले भैँसी ल्याएपछि नै पाडो जन्मिएको थियो, अनि त्यसपछि त्यो पाडोको नाम ह्याण्सम पाडो राख्थेँ मैले, फेसबुकमा देखाएको थिएँ त्यो नाम ह्याण्सम पाडो भन्ने, एकदम फनी टाइपको नाम राख्थ्यो होइन। अनि यो ल्याङफ्याङ माइलीहरू यो टिपिकल नामहरू एकदम आफैलाई मनपर्छ कि, अनि धेरै जसो भिडियोले भन्दा पनि त्यो नामले चाहिँ चल्ने गर्छ मेरो भिडियोहरू, कस्तो खालको नाम युज गरेछ अनि कस्तो ऊ छ भनेर। अनि त्यही भएर त्यो ह्याण्सम पाडो अनि झ्यामपुतली भनेको थियो भैँसीलाई, अनि चङ्खे त्यो कुखुराहरूको नाम, एकदम सोचेर एकदम टिपिकल नाम एकदम राम्रो राम्रो खालको गर्दाखेरि राम्रो हुन्छ।
अनेक नामहरू। मम्मी कतिको मिस गर्दै हुनुहुन्छ यति बेला?
आमा गाउँ मम्मी ह्याण्सम पाडो हाम्रो कुकुर
एकदमै लास्ट टाइम मिस गर्नुहुन्छ, उसले पनि मिस गर्नुहुन्छ, उता आमाले पनि धेरै मिस गरेर फोन गरिरहनुहुन्छ, उताबाट पनि आइरहन्छ फोन, के गर्दैछौ, टाइममा खाना खाएको छैन, अनि एकदमै केयर गर्नुहुन्छ एकदमै।
गरे गरे गर्नुहुन्छ मम्मी बिचरा, बिहान पनि गर्नुभएको थियो।
जस्तो अब मम्मीलाई त कुरा भइहाल्छ होइन, पाडोसँग चाहिँ हुँदैन होला, उसलाई चाहिँ अलिक बढी मिस हुन्छ होला।
टिकटकमा हालिरहेको हुन्छ मिसिङ my village भनेर।
पाडोको हाम्रो दाइले हाले हालै छ, पाडोहरूको कुखुराहरूको दाइले, दाइ झन् आगो फनी हेत्तेरी, म आफैलाई हाँस उठेर जेठो दाइ म आफै हाँसेर मर्छु।
अर्को छ, अर्को क्यारेक्टर छ त्यो फेरि एकदम राम्रो हुनुहुन्छ, भिडियोमा नि प्ले हुनुभएको छ उहाँ, भिडियोमा नि हुनुहुन्छ होइन।
यहाँको थोरै इङ्ग्लिस पनि सुनौँ न ल, मैले इन्टरभ्यूहरू हेरेको थिएँ, त्यो इन्टरभ्यूमा चाहिँ यहाँको इङ्ग्लिस मलाई मजाको लाग्यो, थोरै इङ्ग्लिस।
एउटा दियो दनक दिइहाल्यो नि त एउटा।
My is not so danger but के भने कस्तो आफ्नै पारामा बोलिरहेको बानी होइन, एउटा क्यारेक्टर टक्क अगाडि hello everybody, this is handsome Pado, he is very handsome and there is In फेसबुक also there is ह्याण्सम पाडो, विश्वास not गरिङ anybody, okay, this is real ह्याण्सम पाडो of our village भनेर टक्क ह्याण्सम पाडोको तारिफ गरिदिएर इङ्ग्लिसहरूमा त्यस्तै एकदम राम्रो चल्छ। अनि मृगौली भन्ने एउटा खसी थियो, त्यसले चाहिँ ठ्याक्क भिडियो गर्दा गर्दा ड्याङ्ग हान्छ क्या, कस्तो मजाले चलेको थियो भिडियो। जस्तो चाहियो त्यस्तै मलाई एनिमल्सहरूले यति सपोर्ट गरे कि होइन, त्यो नेचुरल्ली के त्यो हुनु छ भने केही राम्रो हुनु छ भने चाहिँ त्यो त्यस्तो अटोमेटिकली हुँदो रहेछ। त्यो कुखुरा पोथी थियो नि आफै काँधमा चढ्ने, अनि ह्याण्सम पाडोहरूको रियाक्सन हुन्छ त्यतिखेर रियाक्सन दिने, त्यो अनि त्यो हान्न आउने त्यस्तो खालको एकदम राम्रो राम्रो रियाक्सनहरू जुन जुन भिडियोलाई चाहियो, जुनले चाहिँ त्यो भिडियोलाई एउटा स्पाइसी फनी बनाउँछ नि, हो त्यस्तोको लागि चाहिँ एनिमल्स, बर्ड्स, डग्स सबैजनाले एकदमै ठुलो हेल्प गर्नुभएको छ।
धेरै साथ सपोर्ट। ओके, अब पनि हामी एकदमै अन्तिम अन्तिममा छ र अन्त्यमा एउटा गीत सुन्छौँ सानो होइन, त्यसपछि हामी बिदा हुन्छौँ।
गीतको यो सँगैको साथी नै हो तपाईँहरूलाई। अरू गीत त कुन सुनाउनु?
यसको अरू
ए अन्तरापाठ होइन, यसकै अन्तरापाठ गाइन्छु र गीतको टाइटल चाहिँ सँगैको साथी हो होइन।
भजन अर्को पार्ट
हामी अब यो गीत सँगै अन्त्य पनि हुँदैछौँ। यसको अन्तरा चाहिँ म गाइन्छु है। कोही भन्छन् म त परदेशमै घर बसाए, आफू भने खेत बारी सजाए, बाँझै छन् खेत बारी खाली छन् पाखा पखेरा, फर्केर आऊ है साथी यही छ गुहारा, सँगैको साथी कोही छुक छुके रेलमा कोही हवाई जहाजमाथि। Thank you. सबै एकचोटि युट्युबमा गएर हेरिदिनु होला सँगैको साथी सन्तोष बस्नेत भिडियो भनेर फिडब्याक दिनु होला।
thank you so much,
र हाम्रो अनलाइन टिभी नेपाललाई पनि एकदमै thank you so much भन्न चाहन्छु। यति ठुलो युट्युब च्यानलले चाहिँ हामीलाई आएर बोल्ने मौका सपोर्ट गरिदिनु भयो, सबैलाई thank you भन्न चाहन्छु।
thank you so much यो टाइमको लागि र गीत सफलताको धेरै धेरै शुभकामना
दर्शकवृन्दहरू,
Thank you so much, thank you so much.
यहाँहरूलाई। र जाँदा जाँदै चाहिँ एउटा थोरै इङ्ग्लिस, यहाँको इङ्ग्लिस मलाई एकदम राम्रो लाग्यो।
thank you so much online TV Nepal, you are very danger.
Online TV Nepal.
यस्तो जाडो जाडोमा पनि coming here and taking my interview, लाज लागिङ so much. What is this, what is this, ढङढङ पो गर्छन् त, that's okay.
Okay, thank you so